त्यही हो युवा, त्यही हो युवा। विशेषतामा अनेक, संकल्पमा दृढता, जोस र जाँगरको पहिचान। त्यही हो युवा, त्यही हो युवा। आँखामा सपना, मनमा कल्पना, सधैँ अगाडि लम्कने। त्यही हो युवा, त्यही हो युवा। विशेषतामा अनेक, संकल्पमा दृढता, जोस र जाँगरको पहिचान। त्यही हो युवा, त्यही हो युवा। विदेशमा बगाउने पसिना बाँझो जमिनमा बगाउन सके। विदेशमा बगाउने पसिना बाँझो जमिनमा बगाउन सके। देशै हराभरा, देशै हराभरा। परिवर्तनका संवाहक युवा, परिवर्तनका संवाहक युवा। विकासका मूल नायक युवा। हो युवा, हो युवा। भरोसा, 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 भरोसा युवामा, भरोसा युवामा, भरोसा युवामा, भरोसा युवामा।
आज यी छोरीहरू नै तिम्रो वंश चलाउने हात बनेका छन्। मैले छोरा नजन्माउनु कुनै अपराध गरेकी होइन। अपराध त त्यो थियो, छोरीहरूलाई सुमार्गमा लगाएर आफू खुसी हुने बेलामा तिमीले आफ्नो ज्यान फाल्यौ।
यो नानीहरूको पछि पछि लागेर मलाई पनि ठुलो आँट बढेको छ। उहाँ विदेशबाट पनि मेरो बुढाले उन्नत जातको बिउहरू पठाइदिन्छु भन्नुभएको।
पहिला त यी केटीहरूले के कृषि काम गर्न सक्लान् र जस्तो लागेको थियो। अहिले त यी केटीहरूले हाम्रो गाउँ नै बदलिदेलान् जस्तो छ।
साँच्चै अञ्जली, मैले कहिल्यै सोचेकै थिइनँ हामीले पनि यसरी आम्दानी गर्न सक्छौँ भनेर। यो हाम्रो शक्ति हो। यो शक्तिलाई हामीले देखाउनै पर्छ, मेहनतको मूल्य कस्तो हुन्छ भनेर।
सृजना, मेहनत, भरोसा, यही नै हाम्रो असली सम्पत्ति हो। हाम्रो गाउँ, हाम्रो भरोसा। जहाँ महिलाले हात उठाउँछ, त्यहाँ माटोले फल दिन्छ। जहाँ विश्वास हुन्छ, त्यो गाउँ स्वर्ग हुन्छ।
हो नि साहुबा, अञ्जलीको घरमा जस्तो के नै समस्या छ र हामीलाई? किन तिनीहरूको पछि लाग्नु पर्यो शान्ति नानी घिरिङ तानेर?
बुवा, म कहिलेसम्म अरूको भरमा बाँच्ने? मैले आफ्नै हातले कमाएको हेर्न चाहनुहुन्न हजुर? बुवा, गाउँका महिलाहरू उठिसके। कोहीले तरकारी खेती गर्दैछन्, कोहीले च्याउ खेती गर्दैछन्, कसैले त बाख्रा पालन पनि गर्दैछन्। बरु हजुरले पनि अलिकति लगानी गरिदिनु पर्यो।
हे छोरी, मेरो मान, मेरो इज्जत, प्रतिष्ठा त्यो बेरोजगारले दिएको होइन, गाउँले दिएको हो। त्यसैले मेरो मान, इज्जत, प्रतिष्ठामा आँच आउन नदिनु तिम्रो दायित्व हो छोरी।
अब के गर्ने होला है? कतै आँखा साखा पो लाग्या हो कि? अब यो गाउँलेहरूले कृषि कसरी गर्दा रहेछन् भनेर तमासा हेरेर बसेका छन्। मलाई त साह्रै पिर पर्यो। हे भगवान।
तपाईँ के कुरा गरिरहनु भएको छ आमा? शान्ति पनि आफ्नो बुवासँग रिस मोलेर हामीसँग कृषि व्यवसायमा लागिरहेको छ त। तर पनि हामीसँग केवल हरेस खाएका छैनौँ। हो, बिउ र पानी छैन, तर हाम्रो हात, हाम्रो मन अनि एकअर्कामा भरोसा त छ नि। यो नै हाम्रो वास्तविक शक्ति हो।
हामी असफलताले डराउने होइन नि त नानी। हाम्रो लक्ष्य स्पष्ट छ, आत्मनिर्भरता, सम्मान र हाम्रो गाउँमा हरियाली फर्काउने कुरामा। अनि हामीले फलाएको तरकारी मात्र होइन, हामीले हाम्रो भविष्य पनि फक्राउँछौँ। अनि हामीले फलेको तरकारी मात्रै होइन, हाम्रो भविष्य पनि फक्राउँछौँ।
हो, हामीले रोपेको बिउ आज नभए पनि मर्ने छैन। भरोसा राख्नुस्, मेहनत, धैर्य र एकताको शक्तिले नै पछि हाम्रो गाउँलाई हरियाली बनाउँछन्।
दुई चार अक्षर त्यो गोकुल्या छोरीले के पढेको थियो कोनि, कृषिको ठुलो विशेषज्ञ आफूले आफूलाई ठान्दिरहेछ।
किताब पढ्नु र व्यवहारमा उतार्नु धेरै फरक कुरा हो शम्भुजी। पढेर धेरै कुरा प्राविधिक कुराहरू जानिन्छ भने गरेर व्यवहारिक कुराहरू।
भगवान्ले सृष्टि गर्दादेखि नै महिलाहरूले घरधन्दा गर्नु, बालबच्चा हुर्काउनु, बढाउनु, पढाउनु भनेको थियो। अबका महिलाले म हलो जोत्छु, खेती गर्छु, गाउँ बदल्छु, त्यसपछि के के न गर्छु भनेर हिँड्छन्, नारा लाएर हिँडेका छन्। अब समयको नि बर्बाद, पैसाको नि सत्यानाश। कसो अध्यक्षज्यू?
महिला समूहले गरेको कृषि व्यवसाय त राम्रै थियो, म पनि हेर्न गएको थिएँ, बारी राम्रै थियो, उत्पादन चाहिँ खासै राम्रो देखिएन। सुरुवाती काम त यतिसम्म ठिकै हो, बरु निरन्तरता देला कि नदेला भन्ने कुरा मलाई शङ्का लागिरहेछ।
मैले त पहिले भनेको थिएँ नि अध्यक्षज्यू, पुरुषले गर्ने काम महिलाले गरेर हुन्छ त? हुने भए बोकाले दाइँ हुने भए गोरु किन चाहियो? बाली लगाउनु, खेतीपाती काम गर्नु, मल खाद हाल्नु, गोडमेल गर्नु, यो गाह्रो काम हो नि अध्यक्षज्यू। हाम्रा गाउँका महिलाहरूले यो काम गर्न सक्छन् त? अब हाम्रा गाउँका महिलासँग न समय छ न तागत छ।
हो नि अध्यक्षज्यू, त्यो अञ्जली त सानो काम देखाएर ठुलो कुरा गर्छ। एक दुई बोट स्याहारेर किताबमा देखे जस्तो व्यवसायमा हुन्छ र घिरिङ तानेर?
अध्यक्षज्यू, हामीलाई बोलाउनु भएको रहेछ, तपाईँलाई धेरै धेरै धन्यवाद। तर यहाँ उत्पादन कमी भयो भनेर महिलाको कमजोरी कहिले पनि नठान्नु है।
महिलाहरू भनेको घरको बच्चाहरू हेर्ने, खाना खाजा बनाउने।
बारीले पनि बोल्छ शम्भु काका। हामीले पहिलो खेतीमै 30,000 उत्पादन गर्यौँ। के त्यो बाली बोलेको होइन र शम्भु काका? अनि झन् तेस्रो महिनाबाट त हाम्रो उत्पादन दोब्बर हुँदैछ शम्भु काका।
अध्यक्षज्यू, सुरुको बिरुवा कमजोर हुनु स्वाभाविक हो। हामी सिक्दैछौँ, तालिम लिँदैछौँ।
जति पुरुष किसानहरूलाई मेहनत लाग्छ नि, हामी महिला किसानहरूलाई पनि त्यति नै मेहनत लाग्छ।
तर म के भन्न चाहन्छु भने महिलाहरू भएर खेतको कडा काम सम्हाल्न गाह्रो हुन्छ। महिलाहरू भनेको त घरमा बच्चाहरू हेर्ने, खाना खाजा बनाउने त्यो काम हो, सहिलो हुन्छ।
तपाईँहरूको त्यही सोचले गर्दा हो नेपाली हजारौँ महिलाहरू घरभित्र थुनिएका अनि देशमा रोजगारी सिर्जना नभएर हरेक युवाहरू विदेशिन बाध्य भएका।
काम कडा होइन, हाम्रो समाजको सोच मात्रै कडा हो। अवसर मात्र पाओस् न महिलाले, के चाहिँ गर्न सक्दैन र?
शम्भुजी, महिला होस् या पुरुष होस्, कामको नतिजा मेहनतले निर्धारण गर्छ। अञ्जलीहरूले गरेको यो मिसन गाउँको भविष्य हो। हामीले यस्ता हरेक समूहलाई चाहिँ समर्थन गर्नुपर्छ।
साउबा, आजकलको जमानामा राम्रो कुरा कसैले सुन्दैन। महिलाहरूले खेत जोतेर कुनै नतिजा राम्रो आउला र? जाउँ।
ल ठिक छ, उत्पादन आउँछ भने एकपल्ट हेरौँ न, तर धेरै आशा भरोसा छैन मलाई।
काका, महिलालाई कमजोर नठान्नुहोस्। यही महिलाहरूले भोलि गाउँलाई हरियाली बनाई प्रत्येक घरमा आर्थिक स्वतन्त्रता हुने कुरामा तपाईँ ढुक्क हुनुहोस्। त्यति बेला तपाईँकै आँखा अगाडि उत्पादन भएका सामान तराजुमा तौलिँदा तपाईँलाई थाहा हुनेछ कि शक्ति लिङ्गमा होइन, हिम्मतमा हुनेछ।
तिम्रो बोलीमा जति आत्मविश्वास देखेँ, त्यो भोलिको दिनमा सत्यतामा बदलेको हेर्न चाहन्छु।
सत्यता कहिल्यै लुक्दैन। मेहनत, धैर्य र एकताको शक्तिको नतिजा सबैले देख्नेछन्।
हाम्रो माटो, हाम्रो गाउँ अनि हाम्रो सपना हामी छोरीहरूले पनि पुरा गर्न सक्छौँ।
आँखामा सपना, मनमा कल्पना, सधैँ अगाडि लम्कने।
हामीसँग बिउ छ, पानी पर्याप्त छ र हामीसँग धैर्य पनि छ। धैर्य र मेहनतले मात्र राम्रो नतिजा ल्याउन सक्छ। सबैले ध्यान राख्नुस्, हामीले विफलताबाट पाठ सिकेका छौँ, हार होइन।
हो नि, बिउ राम्रो भयो भने, पानी प्रशस्त भयो भने अनि हामीले धैर्य गर्न जान्यो भने हाम्रो महिला समूह सफल।
हाम्रो पोल्ट्री महिला समूह पनि सफल भयो सरू। अन्डा पनि राम्रो उत्पादन हुन थालेको छ।
अब हामीले आम्दानी सुरु गर्न सक्छौँ। यो केवल हाम्रो तरकारी र पोल्ट्री फार्म मात्रै होइन, यो हाम्रो शक्ति हो।
पहिला त मलाई हामी महिलाले मात्रै यो काम सम्भव नहोला कि जस्तो लाग्थ्यो। आज आफैले महसुस गर्न पाएँ कि पुरुष र महिलामा केही भिन्नता रहेनछ गाउँ बदल्नलाई।
उसो भए हामीले सिकेका सिपहरू साझा गर्न सक्छौँ, होइन त अञ्जली?
हो, आजको यो हाम्रो सफलतालाई घर घरमा सन्देश पुर्याउनेछौँ अनि हाम्रो समूहमा सदस्यहरू बढाई एउटा कृषि सहकारी बनाउनेछौँ, जसले गर्दा हामीले उत्पादन गरेको वस्तुलाई बजारसम्म पुर्याउन सजिलो हुनेछ।
अनि त्यसको लागि पनि अध्यक्षजीले अस्ति नै पालिकाबाट सहयोग मिल्ने कुरा भन्नुभएको होइन र?
हो, हामीले पालिकाको कृषि विभागमा समन्वय गरेर यो हाम्रो गाउँलाई कृषिको नमुना गाउँ बनाउनेछौँ। किनकि सफलता केवल परिणाम होइन, प्रयास र भरोसाको फल हो। हाम्रो माटो, हाम्रो मेहनत, हाम्रो एकता, यही नै हाम्रो शक्ति हो।
विदेशमा बगाउने पसिना बाँझो जमिनमा बगाउन सके देशै हराभरा देशै।
आमा, म भाग्य खोज्नको लागि विदेश पुगेँ। त्यहाँ चम्किला चम्किला बिल्डिङ, ठुला ठुला पैसा, ठुला सपना त थिए नि, तर के गर्नु, साँचो शक्ति, साँचो गर्व भनेको यही रहेछ। म देउता छोडेर ढुङ्गा खोज्न पुगेछु। हाम्रो माटो, हाम्रो मेहनत, हाम्रो गाउँ, आहा कति रमाइलो है।
त बेलैमा घर फर्केर धेरै राम्रो गरिस् छोरी। अब विदेशमा मेहनत गरेर पैसा मात्रै कमाइन्छ, अब स्वदेशमा मेहनत गर्यो भने आत्मनिर्भर भइन्छ, शक्तिको विकास गरिन्छ। अब तिमीहरू यो गाउँकै शक्ति हौ।
हो आमा, दिदीले तरकारी मात्र रोपिरहनु भएको होइन, उहाँले हाम्रो भविष्य रोपिरहनु भएको छ। उहाँले हाम्रो आत्मसम्मान रोपिरहनु भएको छ। हरेक सिँचाइ, हरेक बिउले हाम्रो भरोसा अनि गाउँको शक्ति बढिरहेको छ।
तिमीहरू दिदीबहिनीको मेहनत र लगनशीलता देखेर म त चकित भएको छु। धन्य लाग्छ कि म पनि यो अभियानमा सहभागी हुन पाएकोमा।
यो सफलताको महसुस तिम्रो घरमा मात्रै होइन, प्रत्येक गाउँको दिदीबहिनीहरूको घर घरमा झल्किएको छ। आज तिमीहरू दिदीबहिनीको मेहनत र परिश्रमले पुरै गाउँ सम्मान र समृद्धिले भरिएको छ।
हो काकी, जब महिला उठ्छौँ हामीले खेत होइन भविष्य रोप्छौँ। मेहनत र भरोसा, एकताको शक्ति, यो नै हाम्रो साँचो सम्पत्ति हो।
स्याबास छोरी, आज तिम्रो बाबा हुनुभएको भए कति खुसी हुनुहुन्थ्यो होला र पछुतो पनि मान्नुहुन्थ्यो होला, छोराको चाहनामा आफ्नो जीवन बर्बाद पारे भनेर।
तपाईँको आँखामा आँसु हेर्न नपरोस् भनेर मैले यति ठुलो काम सुरु गरेको हो। तपाईँलाई बाबा नभएको आभास गराउन खोजेको आमा, नरुनुहोस् अब।
छोरी, यो त मेरो खुसीको आँसु हो। तिमीहरू त मेरो जिन्दगीकै एक रथका दुई पाङ्रा हौ।
आँखामा सपना, मनमा कल्पना, सधैँ अगाडि लम्कने। त्यही हो युवा, त्यही हो युवा। विशेषतामा अनेक, सङ्कल्पमा दृढता, जोस र जाँगरको पहिचान।
हामीले देख्यौँ कि हामी महिला मात्रै होइन, पुरुषले पनि सहयोग गर्यो भने गाउँ बदल्नमा सम्भव छ। एकता नै हाम्रो शक्ति हो, मेहनत नै हाम्रो सम्मान हो। हामीले केवल बिउ रोपेका छैनौँ, हामीले हाम्रो भविष्य रोपेका छौँ।
हामीले बिउ रोप्यौँ, तर हामीले आत्मनिर्भरता र आत्मसम्मान पनि रोप्यौँ। अब हाम्रो मेहनतले यो गाउँमा उज्यालो ल्याउनेछ।
पहिला त लाग्थ्यो छोरी मान्छेहरूले के गर्न सक्ला र, तर पुरुषहरूसँग मिलेर गर्दाखेरि असम्भव भनेको चाहिँ केही पनि रहेनछ।
हेर्नुहोस् दिदीबहिनीहरू, अब गाउँका सबै युवाहरू कृषिमा फर्किरहेका छन्। उनीहरूले मोबाइल, टिकटक मात्र होइन, अब माटोमा पनि मेहनत गर्छन्, आम्दानी गर्छन् र गाउँलाई समृद्ध बनाउँछन्।
हामीले मात्र होइन, हाम्रा गाउँका पुरुष, वृद्ध, युवाहरूले पनि सिक्दैछन्। अब महिला पुरुष एकसाथ सम्मान र आत्मनिर्भरता भएर अघि बढ्नेछन्।
हो, यो जितको आश्रय अञ्जली नानीलाई नै दिनुपर्छ घिरिङ तानेर। हुन त पहिला म पनि यो कुरालाई बिमती गरेर हिँड्थ्यो, तर अहिले आएर मेरो यो आँखा खोल्यो घिरिङ तानेर।
यो केवल हाम्रो जित होइन, गाउँकै विजय हो। अनि महिला मात्र होइन, महिला, पुरुष, वृद्ध सबैको जित हो। अब हामीले देखाउँछौँ कि मेहनत, शिक्षा र समर्पणले मात्र साँचो विकासको सम्भव हुन्छ भनेर।
हो, यो गाउँहरू मात्रै होइन, छर छिमेकी, गैर गाउँ, चपेली, छैमेली सबै ठाउँमा महिला कृषि अभियानलाई अगाडि बढाउनुपर्छ, जसले गर्दा हामी पुरुषबाट मात्रै महिला निर्भर हुन नपरोस्, महिलाहरूले पनि आर्थिक सशक्तिकरणमा अगाडि बढ्न सकुन्।
लक्ष्मण काकाले सही भन्नुभयो, जब हामी महिला उठ्छन् अनि पुरुषहरूले पनि सहयोग गर्छन् अनि हाम्रो गाउँ समृद्ध बन्छन्। अनि हामी सबै मिलेर हातेमालो गरेर अगाडि बढ्यो भने हाम्रो माटोले आशा र सम्मान दिनेछन्।
आँखामा सपना, मनमा कल्पना, सधैँ अगाडि लम्कने, त्यही हो युवा, त्यही हो युवा। विशेषतामा अनेक, सङ्कल्पमा दृढता, जोस र जाँगरको पहिचान, त्यही हो युवा, त्यही हो युवा। आँखामा सपना, मनमा कल्पना, सधैँ अगाडि लम्कने, त्यही हो युवा, त्यही हो युवा। विशेषतामा अनेक, सङ्कल्पमा दृढता, जोस र जाँगरको पहिचान।
यहाँ हेर्नुहोस् न, थाहा छ मैले जबदेखि हाम्रो यो उत्पादन अनि यो मेहनतको भिडियोजहरू सोसियल मिडियामा हाल्न थालेँ नि, तबदेखि हाम्रो आम्दानी कस्तो राम्रो भइरहेको छ। अनि यो भिडियोजले हेर्नुहोस् न भ्युज पनि कति धेरै कमाएको छ भने भाइरलै भइसक्यो, हाम्रो गाउँ पनि भाइरल भइसक्यो।
साँच्चै?
अँ हो नि, हेर्नु न दिदी।
हामीले केवल खेत मात्रै जोतिरहेका छैनौँ सर, हाम्रो प्रयासले युवालाई पनि सन्देश दिन्छ र मेहनत, शिक्षा र प्रविधिले मात्र साँचो परिवर्तन ल्याउन सक्छ।